हाम्रो लाल पूर्जा दिएको पनि 5 वर्ष भइसक्यो।
सम्पूर्ण आन्दोलनकारी साथीहरू, बुढीगण्डकी प्रभावित क्षेत्रका साथीहरू, तपाईँहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन छ र म तपाईँहरूको यस अभियानमा पुनः ऐक्यबद्धता प्रकट गर्न चाहन्छु र तपाईँले जुन मागहरू यहाँ अगाडि राख्नुभएको छ, म प्रधानमन्त्री भएकै बेला बुढीगण्डकीलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरिएको थियो र मेरै पालामा बुढीगण्डकी विकास समिति बनाएर यसको डिपिआर अन्तर्राष्ट्रिय संस्था मार्फत बनाउने र यसको विस्तृत परियोजना अनुरूप कार्यान्वयन गर्ने प्रक्रिया, मुआवजा वितरण गर्ने प्रक्रिया सुरु भएको थियो। तर अहिले 7 वर्षमा सम्पन्न हुनुपर्ने यो आयोजना 8 वर्ष बितिसक्दा पनि यो कुन रूपमा बन्ने हो भन्ने अनावश्यक बखेडा झिकेर यो काम सम्पन्न नगर्ने, केही बिचौलियाहरूको बहकामा लागेर यसको कार्यान्वयनलाई ढिलाढाला गर्ने जुन प्रवृत्ति देखिएको छ, यो अत्यन्त दुःखद छ। म आफ्नो तर्फबाट एउटा लज्जा पनि व्यक्त गर्न चाहन्छु। यति बेला ओलीको प्रतिगमनलाई परास्त गरेर प्रतिगमन विरोधी शक्तिहरूको, लोकतान्त्रिक शक्तिहरूको गठबन्धन सरकार बनेको बेलामा पनि यो परियोजना पुरा गर्नको निम्ति तपाईँ जनसमुदायहरू यसरी धर्ममा आएर बस्नु पर्नु अत्यन्त विडम्बनापूर्ण छ। स्वतः नै यो परियोजना नेपाल आफैले निर्माण गर्ने भनेर जसरी मेरो पालामा सुरु गरिएको थियो, अगाडि बढिसकेको थियो, यसैको नाममा तपाईँ हामी सबैले पेट्रोलियम पदार्थमा पैसा रकम तिरेर 40-50 अर्ब रुपियाँ समेत जम्मा पनि भइसकेको छ। त्यसर्थमा सम्पूर्ण नेपालीहरूको एउटा साझा परियोजना बनिसकेको छ। यस्तो विषयमा पनि यो कसरी बनाउने, कसलाई दिने, कसलाई ठेक्कापट्टा दिने, कसले कति कमिसन खाने भन्ने जस्ता बखडाहरू चाहिँ झिकेर यो परियोजना ढिलो गरिनु अत्यन्त लज्जास्पद छ। त्योभन्दा पनि गम्भीर कुरा, यस क्षेत्रबाट प्रभावित जो दसौँ हजार परिवारहरू तपाईँहरू हुनुहुन्छ, हामीले खोजेको विकासको बाटो भनेको त्यहाँका जनतालाई विस्थापित गर्ने होइन। म आफै एकजना विकास योजनाको विद्यार्थी हुनुको नाताले हामीले खोजेको विकास भनेको जनताको निम्ति हो र प्राकृतिक साधन स्रोत, जल, जङ्गल, जमिन, जडीबुटी लगायतका जुन सम्पदा हुन्छन्, यो त्यहाँका स्थानीयवासी जनताको अधिकारको कुरा हो। उनीहरूलाई विस्थापित गरेर, बेघरबार गरेर अन्यत्र धपाउने र अनि त्यहाँ बनाएका परियोजनाबाट केही टाठाबाठाहरूले लाभ लिने र राज्यको दोहन गरेर आफूलाई ठुलो धनी वर्गमा परिणत गरेको जुन एउटा नयाँ भुइँपट्टा वर्ग छ, त्यसले जनतामाथि शासन गर्ने यो अत्यन्त विडम्बनापूर्ण अवस्था छ। त्यसैले मैले यहाँ तपाईँहरूले जुन माग राख्नुभएको छ, मेरै पालामा यही अवधारणा अनुसार बनेको हुनाले मलाई यो कुरा कन्ठै छ, यो सही छ। त्यसैले तपाईँहरूले यसमा दृढतापूर्वक तपाईँहरू उभिनुहोस् र म अहिले नेपाल सरकारसँग आग्रह पनि गर्न चाहन्छु, हाम्रो पार्टीले समेत समर्थन गरेको, हामी पनि सहभागी बन्ने प्रक्रियामा रहेको यो सरकार हुनुको नाताले म हाम्रा साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले फेरि केपी ओलीकै जस्तो गैर जिम्मेवारपूर्ण तरिका भन्ने एउटा गर्ने अर्को तरिका अपनाउनु हुँदैन। जनताले जुन आवाज उठाएका छन्, जायज माग उठाएका छन्, यी मागहरू छिटो सम्बोधन गरियोस् र जो धरनामा बस्नुभएका सरोकारवाला सरकार समितिका साथीहरू र त्यहाँका विस्थापनमा परेका पीडित जो जनता हुनुहुन्छ, उहाँहरूसँग वार्ता गरेर उहाँहरूका यी जायज माग छिटो पुरा गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु, म भन्न चाहन्छु। र सँगसँगै यो बुढीगण्डकी परियोजना अब ढिलो गरिनु हुँदैन। ढिलो गर्नु भनेको नबन्नु हो र देशको निम्ति खर्बौँ रुपियाँको घाटा हो। र बुढीगण्डकी योजना भनेको एउटा खास सामान्य जलविद्युत योजना मात्र होइन, एउटा बहुउद्देश्य परियोजना हो। र यो जुन जलाशययुक्त परियोजना बन्छ, यो नेपालको सबभन्दा ठुलो जलाशययुक्त योजना, फेवा तालभन्दा 12-15 गुणा ठुलो ताल यहाँ बन्छ र काठमाडौँ, पोखरा र भरतपुर जस्ता ठुला सहरहरूको बिचमा रहेको यो जुन क्षेत्र बन्छ, यो नेपालकै सबभन्दा ठुलो पर्यटन आकर्षणको केन्द्र बन्छ र यसबाट निकालिने बिजुली मात्र होइन, जुन पानीको ठुलो ताल बन्छ त्यो ताललाई हामीले पानीलाई ठिक ढङ्गले सदुपयोग गर्न सक्यौँ भने त्योभन्दा तल थुप्रै धन्नै एक दर्जन जति अरू परियोजना बन्न सक्छन्। त्यहाँको पानीबाट चितवन नवलपुरमा हिउँदमा पनि प्रयोग गरेर बढी भएको पानी हामीले भारततिर बेच्न पनि सक्छौँ। त्यस्तो ढङ्गले बनेको यो परियोजनालाई अलपात्र पार्नु भनेको नेपालको विकासलाई नै पछाडि धकेल्नु हो र सँगसँगै यहाँका जनताको निम्ति के गर्ने भनेर पनि त्यति बेला नै विकास समितिले योजना पनि बनाइसकेको छ। त्यो भनेको के हो भने त्यो जुन ठुलो ताल बन्छ त्यसको वरिपरि रिङ रोड बनाउने र त्यसका खास खास ठाउँहरूमा बस्ती बसाल्ने र ती बस्तीमा जो विस्थापित जनता हुन्छन् उहाँहरूलाई अग्राधिकार दिएर बसोबासको चाहिँ व्यवस्था गर्ने र त्यहाँका जो जनता हुन्छन् यसको विकास निर्माणको क्रममा उहाँहरूलाई रोजगारीमा प्राथमिकता दिने यसको चाहिँ लक्ष्य हो। सँगसँगै जुन त्यहाँबाट जुन पर्यटन लगायतका साना उद्यम व्यवसायहरू सुरु हुन्छन् त्यसमा चाहिँ त्यहाँकै जनताले रोजगारी प्राप्त गरेर उन्नत जीवनयापन गर्ने भन्ने यसको परिकल्पना हो। त्यसैले बुढीगण्डकी परियोजना एउटा जलविद्युत परियोजना मात्र भनेर बुझ्नु उपयुक्त हुँदैन। यो नेपालको जनतामुखी जनमुखी विकासको एउटा मोडल पनि हो। त्यस अर्थमा पनि तपाईँहरूले यो मुद्दालाई गम्भीरता ढङ्गले उठाइराख्नुहोस्। कुनै न कुनै बेला यो सरकारले सुन्नै पर्छ। हामी तपाईँहरूको साथमा छौँ, म तपाईँहरूको साथमा छु। तपाईँहरूकै माग पुरा नभएसम्म, बुढीगण्डकी परियोजना अगाडि नबनेसम्म, यो सम्पन्न नभएसम्म हामी तपाईँहरूको साथमा रहनेछौँ, म तपाईँहरूको साथमा रहनेछु। यही विश्वास दिलाउँदै तपाईँहरूको चाहिँ माग पुरा होस् यो नै आग्रह गर्दै अहिले म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
गण्डकी गाउँपालिका वार्ड नम्बर 5 दर्गुन फाँट। म यो बुढीगण्डकी डुबान पीडित पक्षको मान्छे। आज हाम्रो यो धरनाको कार्यक्रम चाहिँ आजबाट सुरु हुँदै एक हप्ताको कार्यक्रम छ। यसमा चाहिँ हाम्रो पहिलो कुरो त जग्गा जमिनको पनि उचित मुआब्जा हामीले नमान्दा नमान्दै पनि यो सरकार नेपाल सरकारले लादेर हामीलाई मुआब्जा लिन बाध्य बनायो र फेरि 3-4 वर्ष भइसक्यो अहिले हाम्रो न त हाम्रो लाल पूजा छ न केही छ। अनि हाम्रो घरगोठ संरचनाहरू नापजोख चाहिँ भयो, तर त्यसमा पनि उचित मुआब्जा नपाउने सम्भावना बढेर गएको छ। त्यसमा तपाईँको राजकटी गर्ने भन्ने नेपाल सरकारले यो सुनाइरहेको छ। यसमा हामीले राजकटी गर्न हुँदैन, छिटोभन्दा छिटो तोकिएको मुआब्जाहरू छिटोभन्दा छिटो हामीलाई दिन पर्यो भन्ने दबाबमूलक कार्यक्रम हामीले गर्न लागिरहेका छौँ।
र हामी यो डुबानवासीको म एउटा सुकुम्बासी जस्तै भन्नुपर्छ। अब हामी यहाँ सबैजना त्यसरी आएका छौँ र हाम्रो माग अहिले यतिखेर तत्काल चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो हामीलाई चाहिँ राज्यले चाहिँ जुन डुबानको काम पनि आजको यो 78 सालको करिब हेर्दाखेरिमा त यो करिब सकिन पर्ने हो, हाम्रो निर्माण कार्य सम्पन्न भइसक्न पर्ने हो। 69 70बाट सुरुवात गरेर यो तपाईँको चाहिँ के अरे चाहिँ अहिले 78सम्म चाहिँ करिब सकाउने भन्ने चाहिँ विषय हो यो बुढीगण्डकी हाइड्रो पावर 1200 मेगावाटको हो। र यसमा यहाँ के गएको छ भने राज्यले अलिकति के विभेद गरेको छ भने हामी एउटा सामान्य जग्गा हुने मान्छे र त्यसपछि गएर तपाईँको चाहिँ होला धेरै जग्गा हुने मान्छे धेरै अलिकति केही पैसा पायो होला, त्यो आफ्नो चाहिँ केही व्यवस्थापन गर्न सकिन्छ होला।
आदरणीय बुढीगण्डकी प्रभावित क्षेत्रका जनसमुदायहरू, हामी हाम्रो माग र अधिकारका निमित्त यहाँ माइतीघर मण्डलामा बसिराखेका छौँ र यसलाई निरन्तरता दिनका निमित्त हाम्रा छिमेकी सम्पर्कमा रहेका साथीहरू, सहरवासी, गाउँवासी सम्पूर्णलाई जानकारी अझै भोलि पर्सि आउँदा जुन एक हप्ते चाहिँ हाम्रो धरना कार्यक्रमको लागि सहभागी हुनका निमित्त सम्पर्क गरेर जनसहभागिता बढाइदिन हुन म विनम्र अनुरोध गर्दछु।
तर हामीलाई के भएको छ भने सर, अब यो बारेमा चाहिँ निम्न जग्गा हुने मान्छेहरू चाहिँ सुकुम्बासी हुनेवाला छन् र त्यसमा पनि 80% जग्गा चाहिँ सुकुम्बासी हुनेवाला छन्। यसले गर्दाखेरि हाम्रो हकहितलाई के हो त? अब हाम्रो सुनवाई कहिले हुन्छ त? हामीलाई चाहिँ पुनर्वास र पुनर्स्थापन कहिले मेन हाम्रो माग भने पुनर्वास र पुनर्स्थापन हुनु पर्यो। हामीलाई कहाँ लगेर राखिदिउँ त राज्यले? हामीले पहिला के भनेको थियो भने हामीलाई बरु घरकोटको पैसा चाहिँदैन, जमिनको पैसा पनि चाहिँदैन, हाम्रो यथा संरचना कहाँ छ त्यहाँ लगेर राखिदियो, त्यही हाम्रो संरचना के छ त्यही संरचना बनाएर राखिदियो भन्ने चाहिँ हाम्रो माग हो। त्यसले गर्दाखेरिमा त्यो कुरामा सरकारले राज्यले ध्यान दिएन। राज्यलाई त के सजिलो भयो भन्दा पैसा दिन सजिलो भयो।
साथै हामी बुढी गण्डकी प्रभावित क्षेत्रका जनताहरू कति के विषयमा मारमा परेका छौँ भन्ने विषयमा हाम्रा
अनि अर्को कुरा के भयो भने भूमाफियाले गर्दाखेरिमा चाहिँ के भन्छ, त्यहाँको जग्गाहरू पहिला किनबेच भयो, भूमाफियाले किनबेच भयो, किनबेच भइसकेपछि त्यो जग्गाहरूमा किनबेच भएपछि अनि त्यहाँका सिडिओहरूले त्यहाँ के गरे भने अब बुढीगण्डकी चाहिँ डुबानवासी जनताहरूलाई चाहिँ न्यूनतम दर रेटमा चाहिँ मुआब्जा दिँदा पनि यिनीहरू मान्छन्, उठेर जान्छन् भन्ने एउटा त्यहाँनिर भयो।
अगाडि मागका चाहिँ विषयवस्तुमै केन्द्रित छ। तथापि समग्र चाहिँ यहाँ उपस्थित साथीहरूले एक आपसमा यस विषयमा चाहिँ बुँदागत रूपले नबिर्सिकन सबै साथीहरूलाई कन्भिन्स गर्न सम्झाउन नभुल्नुहोला भन्ने पनि म अनुरोध गर्दछु।
अनि त्यसले गर्दा अर्को कुरा के भयो भने एउटा कुरा फेरि हाम्रो त्यहाँ के चाहिँ कमजोरी भयो भने साथीहरू पनि कोही एउटा खुट्टा डरफाट डुबानवासी क्षेत्रमा टेकेर बस्ने, कोही एउटा खुट्टा काठमाडौँ चितवन टेकेर बस्ने, त्यसलाई जान आतुरी भएकाले फर्म भर्न आतुरी गर्दै एउटा कारण त्यहाँनिर भयो र एउटा भूमाफियाको कारणले गर्दा पनि जग्गा सस्तोमा पहिला किनबेच भइदियो, त्यसले गर्दा भूमाफिया पस्यो।
र त्यसले गर्दाखेरिमा अनि हाम्रो अर्को कुरा अहिले तपाईँ यो घर गोठको चाहिँ मुआब्जाको बारे जुन राजकटी करकटी हाम्रो चाहिँ नगरोस् भन्ने माग हो, नकाटिदिनुहोस् भन्ने माग हो। किनभने घरकटी करकटी गर्ने बित्तिकै राजकट करकटी गर्ने बित्तिकै हामी जनताले पैसा नपाउने भयो सर। त्यसले गर्दाखेरि हामी बाध्य भएर आज यो माइती घर मान्नलाई आउनु परेको हो र यसको करकटी नगरोस् भन्ने चाहिँ हाम्रो चाहना छ। किनभने तपाईँको आज त्यहाँको मान्छेहरू जग्गाको सुकुम्बासीको जुन मुआब्जा लिने सवालमा तपाईँ 34,000देखि लिएर होला कोहीले अस्ति धेरै जमिन धेरै लिनुभयो होला, 34,000 मुआब्जा लिने साथीहरू पनि हुनुहुन्छ। ती मान्छेलाई आज चाहिँ तपाईँको ती ठाउँमा बसेर 3-4 जना परिवार आरामसँग पालेको थियो, तर आज आफ्नो पेसा केही थियो त्यो पालेको थियो भने आज सामान्य सानो व्यापार व्यवसाय गरेर 2-4 रोपनी जग्गा हुने मान्छेले पनि आफ्नो चाहिँ 2-4 जना परिवार त्यही स्कुलमा आफ्नै स्कुल नजिकबाट बसेर पनि राम्रो व्यवसाय गरेर पालेको बच्चाहरू परिवार पालेको थियो भने अर्को कुरा 2-4वटा वस्तुभाउ पालेर गोठ गाई भैँसी बाख्रा पालेर आफ्नो चाहिँ केही पेसा गरेर पनि त्यो मान्छेहरूले चाहिँ आफ्नो जीविका निर्वाचन गरेको थियो भने निर्वाह गरेको थियो भने आज तपाईँ त्यो ठाउँबाट उठेर जानु परेको अवस्थामा के हुन्छ भने आज एउटा घडेरी बाँकी सीमित चाहिँ कसैले तपाईँ आज हामीले यो छिटो घरबाट पैसा माग्नुको कारण अब जो मान्छेले एउटा सुरुमा जग्गाको पैसा बुझ्यो, त्यो जग्गाको पैसाले कतै गएर एउटा घडेरी सानो चौटो चाहिँ किनौँ भन्दाखेरिमा त्यो घडेरी नआउने पैसा आयो, त्यो पैसा रहँदा रहँदै सकिने अवस्था भयो र तैपनि छिटो घरगोठको पैसा दिइहालेदेखि त्यसमा थपथाप गऱ्यो भने एउटा चौटो भने घडेरी किन्थे भने जनताको आश थियो, त्यो निराशा बनाइदियो।
र यस कार्यक्रममा सहभागी रमेश उपाधी सरलाई अगाडि आउन अनुरोध गर्दछु। रमेश उपाधी सर।
कसैको साथीहरूले घडेरी किन्यो, अलिकति एउटा सानो भने घडेरी किन्यो, घडेरी किनेपछि अलिकति 2-4 लाख पैसा उब्रियो होला, कसै कुनै साथीहरूको उब्रिनेको उब्रियो होला, त्यो पैसाहरू के तपाईँको चाहिँ के भने उब्री किन अनि चाहिँ त्यो पैसा घरगोठको पैसा आइदिएपछि फेरि त्यसमा थपथाप गरे एउटा सानो परिवारलाई मन्टल लुकाउने झुप्रो पनि बनाउने आशामा जनता थिए। घरको पैसा अहिलेसम्म दिने सामा गर्दैन। राजकर कर कटाउने भन्ने कुरा गर्छ।
हाम्रो यस धरना कार्यक्रममा, शान्तिपूर्ण धरना कार्यक्रममा बुढीगण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिद्वारा आयोजित यस कार्यक्रममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई आउँदै हुनुहुन्छ र हाम्रो अघि नै मलाई फोन गरे अनुसार अरू नेताहरू पनि आउँछु भन्नुभएको थियो, तर आउन हुन्न होला, सायद बेला आएर यहाँ छलफल पनि गर्नुहोला।
यहाँभन्दा पहिला पनि तपाईँको चाहिँ हरेक सरकार आज 5-7वटा चाहिँ सरकारहरू चाहिँ परिवर्तन भइसक्यो। बुढीगण्डकी आयोजनाको मोडालिटी तयार भइरहेको अवस्थामा 5वटा सरकारहरू चेन्ज भइसके, बदलिसके, तर हाम्रो सुनवाई भएन। घरगोठको राजकटी कर गर्दाखेरिमा अब बुढीगण्डकी हाइड्रो पावरको चाहिँ कर्मचारी भन्नुहुन्छन् तपाईँहरूको घरघटी राजकटी कर गर्ने भने तपाईँ जनताले पैसा पाउँदैन, त्यो राजकटी करकटी नगरिदियोस् भन्ने कुरा हो। यदि जनता हाम्रै राज करकटी गर्नु पर्ने बाध्यता यदि राज्यलाई चाहिँ बाध्यतै हो भने हाम्रो एक मुष्टमा बरु हुन्छ भने 1% 2% कति काट्नुपर्छ हाम्रो घरगोठमा आउने पैसाको 1-2% 1% कति काट्ने त्यसरी काटिदियोस्।
र यसै गरी हामीलाई राष्ट्रिय तहका नेताहरूले आएर हाम्रो यो कार्यक्रमलाई ऐक्यबद्धता जनाउँदै जाँदा हामीहरूको माग साथै यो बुढीगण्डकी जलविद्युत आयोजना बन्छ कि र हामीहरूलाई पनि उचित न्याय पुग्छ कि भन्ने आशा भरोसा राख्दैछौँ।
वार्षिक दरमा राजकट कर काट्दाखेरिमा हामीले उल्टो पैसा तिर्ने पर्ने अवस्था भयो, हामी नाङ्गे हुने भयौँ। हामीले गएर आज हाम्रो परिवार कहाँ राख्ने, हाम्रो रोजगार के हो के होइन भने राज्यले के गर्नु पर्यो भने तपाईँको चाहिँ कमसेकम हाम्रो डुबानवासी पर्ने जनताहरूलाई घाँस बाँस कपासको ग्यारेन्टी गरोस्, शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी गरोस्।
धैर्यताका साथ हामी यहाँ बसिरहेका छौँ र तपाईँहरू पनि एकदम शान्त
ल ठिक छ, हामीलाई चाङ्ला राख्ने शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी गरोस्, हामीलाई त्यो गरिदिनुहोस्।
रिजोल्युसनमा बसिरहनु भएको छ धरना कार्यक्रममा। धेरै धेरै नमस्कार।
होइन भने यही तरिकाले हामी त सुकुम्बासी हुनेवाला छौँ। आज तपाईँको त्यहीँ बसेर चाहिँ आज मान्छे कहीँ गएर बस्ने अवस्था छैन। महँगी यो जमाना यो दिन चार चाहिँ महँगी बढ्दो छ, कहीँ गएर एउटा जग्गा टुक्रो किन्ने साध्य छैन, कहीँ किन्न सक्ने अवस्था छैन, खेती गरी खाने किसान जग्गा छैन, ती मान्छे रोजगार के हो?
मलाई सुन्नेमा आएअनुसार अहिले पहिलाको पूर्व प्रधानमन्त्री गोर्खाका चाहिँ हाम्रो नेता पनि हुनुहुन्थ्यो, उहाँ आउँदै हुनुहुन्छ भन्ने खबर आएको छ।
त्यो रोजगार चाहियो हामीलाई, रोजगार दिन पर्यो भन्ने मेरो हजुर।
र।